सुरु भइसकेछ है कुखुराको। लसुन अदुवा केलाउनु। आमामामा, कुखुरा यहाँ हात देखाइदिनु त। लसुन क्या मुखै नदेखिन। भोलिको लागि पुरै तयारी। ल अब चाहिँ हाम्रो पाला है, भोलि तयारी हुन्छ। सुँगुर, तिनवटा सुँगुर पुरा। वाउ, खसी। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आयो हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। हल्ला गरेर हेर न। अनि आज चाहिँ अनि फेरि यहाँ बे घरदेखि चाहिँ मैले स्टार्ट गर्दैछु। अनि नगर्नु पर्यो, भ्याउँदैन होला भोलि बेमा आउनुको लागि भनेको। यहाँ सबैले फेरि भ्लग भएन भन्नु थाल्यो कि, त्यही भएर फेरि यहीँनिर नै स्टार्ट गरिदियो। झन् मोबाइल चाहिँ बोकेर लिएको थिएँ। अनि यता साथीले गर्छ होला भनेको ऊ पनि नगर्ने भयो। रिक्वेस्ट आएको अरे हौ हामी भ्लगरको, त्यही भएर चाहिँ भिडियो गर्दैछु है म चाहिँ। यहाँ बे घरदेखि चाहिँ स्टार्ट छ। अनि अब छोटो मिठो चाहिँ हाल्नु पर्यो, धेरै लामो चाहिँ फेरि एडिट गर्नै भ्याउँदैन नि त। सुँगुरहरू बनाउने ठाउँमा चाहिँ जाँदैछ है म भिडियो अब गर्नुलाई। अनि पुरै भिडियो कसैको भएन अरे क्या, त्यही भएर। मामा ल भिडियो कसैको भएन अरे, यहाँनिर फेरि स्टार्ट गर्दै गएको मैले। खोइ अरे
गर्ने बेलामा उठ्नु।
यहाँ दाजु हुनुहुन्छ, यता देवर। होइन, यहाँ भ्याउँदैन होला भनेर नि आइरहेछ। आमा, यहाँनिर चाहिँ कुखुराहरू सबै तयारी। आमा, कत्रो कत्रो कुखुराहरू त नि।
6 महिनाको कुखुरा हजुर।
यहाँ दाजु हुनुहुन्छ, यता भाइ।
6 महिनाको कुखुरा हो।
6 महिनाको कुखुरा। आमामा, उता सुँगुर बनाउने उता फाल्टै छ, यता कुखुरा। 6 महिनाको कुखुरा अरे। आमा, दाँत त दह्रो तिखार्नु पर्ने रहेछ हौ। अनि यता चाहिँ सुँगुर बनाउनु हुँदै रहेछ। हेर्ने मात्रै त कहाँ छुनु त, यहाँ मामा हुनुहुन्छ। मामा, सुँगुर त खतरा हुँदैछ है साथीहरू। यहाँनिर बारी हेर्नु न, टन्नै खाली छ नि त। अनि यता तलतिर चाहिँ सुँगुर बनाउनु हुँदैछ सबैजनाले। सुँगुर त हेर्नु न कति यो किलोको सुँगुरहरू। यता पनि छ सुँगुर दुईटा। आमामा, यहाँसँग त तिनवटा सुँगुर रहेछ। राम राम राम, सबैजनाले।
तिनवटा बनाइँदैछ, तिनवटा।
बे त खतरै हुने पर्यो नि अब। ओ भेना, भेना, कान सुन्नु हुँदैन क्या हौ?
बोल्नु पर्यो नि त भेना।
को नि पो अरे, अब बुढो भएको भेनालाई त जिस्काउनु पर्छ त अनि।
भर्खरकोले त फेरि।
त्यही त। राम राम राम, यो त कति धार्नीको होला नि यो सुँगुर?
2 लाख हो तिनवटा गरी।
2 लाखको सुँगुर तिनवटा?
2 लाख।
अन्त तिनवटा सुँगुर। आमामामा, तिनवटा सुँगुर चाहिँ 2 लाखको। खतरै बे हुने रहेछ नि अब।
1,20,000 भन्नु नि ठिकको।
2.5 लाखमा तिनवटा, घरि 2 लाखमा भन्छ। यहाँ सबैजना गाउँको सघाउनु हुँदैछ। अब हाम्रो पो काम केही छैन रहेछ त हौ यहाँ, तर सबैजना सुँगुर बनाउनु हुनेहरूलाई चाहिँ खाना बनाउनु पर्ने छ। हामी चाहिँ छोरी मान्छेहरूले चाहिँ।
भिटामिन चाहिँ बुहारी।
म भिडियोमा मात्रै देखाएको। यो भेना चाहिँ फेरि किन रिसाइहाल्नु भएको? साली देख्दा खुसी हुनुपर्ने।
दुईजनाको बुहारको आमा रे।
अनि के हो त अनि? लु, यहाँ चाहिँ बनाउनु हुँदैछ सुँगुर, तिनवटा सुँगुर धमाधम। आमामामामा, खतरा छ, खतरा बनाउने। म चाहिँ हेर्नु न, मुख पनि नदेखिन नै भ्लग स्टार्ट गरेको यहीँनिर नै भ्लग बनाउनु पर्ने भएर। ए यता होला खाने ठाउँ चाहिँ। वाउ, यो चाहिँ भोलिको लागि चाहिँ खाने ठाउँ चाहिँ यहाँ रहेछ। यो चाहिँ पुरा भोलिको खाने ठाउँ रहेछ यहाँनिर टन्नै वारपार देख्न सक्नुहुनेछ। वाउ, अब भोलि बिहे हो नि त, अनि हाम्रो गाउँतिर चाहिँ अब यसरी सघाउनु पर्ने चलन हुन्छ नि त। अनि हुन त सबैतिर नै होला चलन त त्यसरी नै। अनि मैले चाहिँ त्यही भएर अब फेरि भिडियो एडिट गर्नु ओर्नु भ्याउँदैन, भोलि फेरि कति नभएको पनि 3 बजी 4 बजीदेखिको सघाउनु आउनुपर्छ नि त। अनि अलिक भ्याइँदैन होला भनेर मैले भ्लग बनाइनँ। अनि साथीले पनि त्यही भएर चाहिँ नबनाएर उसले पनि भ्याउँदैन भनेर। अनि यता चाहिँ सबैजनाले भ्लग बनाउनेहरू कता गयो कता गयो भन्नुभएछ। अनि त्यही भएर मैले चाहिँ ठिक्क मोबाइल पनि लिएको थिएँ, अनि ठिक्क स्टार्ट गरेको यहीँदेखि नै। अस्ति जन्ती गएको थियौँ नि, अनि हो त्यो चाहिँ बेहुलीको बिहे चाहिँ 13 गते, अनि यहाँनिर बेहुलाको चाहिँ अब भोलि 18 गतेको बिहे हो नि त। अनि यो बेहुलाको घरको बनाएको यहाँनिर चाहिँ के को हो यो भोलि नै थाहा हुन्छ। यता चाहिँ खाना नै भनेर मलाई थाहा भइसक्यो। अनि यता अगाडि हो त्यो चाहिँ, म चाहिँ यता पछाडिबाट घुम्दै बनाइ हिँड्दैछु भिडियो। अब यो भिडियो बनाउने भएपछि त फेरि काम गर्नु पनि पो फेरि त्यत्तिकै पो हुन्छ त हौ, यस्तो हुन्छ। हाम्रो यहाँ काम खुलिसकेछ। अब भिडियो बनाउने भएपछि त फेरि डुलिहालिन्छ। अनि यहाँनिर नि अदुवा केलाउनु सुरु भइसक्यो।
अर्ग्यानिक बारीको अदुवा,
अर्ग्यानिकै हो,
एकदम अर्ग्यानिक हो।
हो। कुखुरा त हामीले बनाइहाल्छौँ नि सुँगुरको चाहिँ। यता किचनमा चाहिँ को को हुनुहुन्छ आन्टी?
ल उयो गर्दै जाऊ, जाऊ माथि चक्कु लिएर आउँछ।
कहाँ? ए माथि छतमा छ?
देउता छैन त त्यहाँ हौ, किन डराएको?
ए होइन, म ल्याइदिउँला नि त। म चाहिँ छुरी लिनु जानुपर्ने भयो साथीहरू। यहाँ माथि क्लबको सामानहरू यहाँ माथि राख्छ नि त बेघरमा। ए माइजू यहाँ हुनुहुन्छ। थिएन कहाँ राखेको छ भनेर बल्लले भेटाएँ। यहाँदेखि चाहिँ देख्नु सक्नुहुनेछ। माइजूले फुल मजाले रोप्नु भएको छ यहाँनिर, हेर्नु न। म चाहिँ माथि यहाँ छतबाट, मेरो घर उफ त्यहाँनिर छ। आमा यहाँनिर लिची हेर्नु न, मजाले फुलिरहेछ। यसपालि पनि टन्नै लिची फल्ने रहेछ। भ्लगरहरू आएर यहाँ काम भित्र उयसमा रहेछ नि त आरीमा। यहाँ भित्र हाम्रो बुहारी नानी देखाइदिनु पऱ्यो भनेको। यता किचनमा चाहिँ हाम्रो बेहुली हो कि होइन? ए होइन रहेछ, सोल्टिनी पो रहेछ। अन्त म भोलिको बेहुली होला भनेर देखाउनु भनेको त बेहुलीको बहिनी चाहिँ हुनुहुँदो रहेछ। आमा भाले फेरि कत्रो हौ। आमामामा यो चाहिँ कति वर्षको हो नि भाले। ल म चाहिँ यहाँ फेरि के के गर्दैछ देखाउनुको लागि फेरि हिँड्दैछु हजुरहरूलाई। यो भाइ पनि युट्युबर जत्तिकै ऊ पनि हो, भिडियो गरेको गरेको गर्छ त। अनि यहाँनिर काट्नु सुरु भइसकेछ ए कुखुरा चाहिँ। ठुलो छ नि त कुखुरा। यता आन्द्रा धुने धमाधम रहेछ। ए यो चाहिँ कुखुराको हो।
के गर्नु नि, गन्ध चाहिँ नराम्रो, खानु चाहिँ फेरि यही मिठो।
पिरो बनाएर रातो भुट्नु आएको छौँ, कस्तो मिठो हुन्छ।
यहाँ चाहिँ कुखुराको आन्द्रा धुनुहुँदैछ। यता छ सुँगुरको,
पहिला फ्यालेको नि मैले।
गाह्रो छ।
पानी सकेन हामीलाई चाहिएको पानी।
सुँगुर बनाउनु हुँदैछ। त्यता काट्नु धमाधम धमाधम छ, धमाधम छ बनाउनु।
धमाधम छ।
यता भन्नु धमाधम पर्छ। यता हामी छोरी मान्छे पनि धमाधमै हो, लसुन अदुवा केलाउनुलाई। यता हाम्रो फाल्टै छ धमाधम। यो लसुन केलाउँदा हाम्रो चाहिँ बेलुका हुन्छ होला। खतरा काट्दैछ यहाँनिर। सुँगुरको के अरे यो? आमै, यता माइजूले पनि पकाउनु हुँदैछ। हो त्यो चाहिँ के हो, सुँगुरकै?
कुखुरा तिमीहरूलाई क्या।
ए लु है त, हेर्नु आमा कुखुरा यहाँ, सुँगुर र कुखुरा। यहाँ हाम्रो सोल्टी नै रहेछ बुहारी भनेर देखाएको त अघि। हाम्रो बुहारी चाहिँ यता हुनुहुन्छ, बेहुली भोलिको। धमक। फेरि स्टार्ट गरिहालेको भाइले।
दुईजना कम्पिटिसन हालेको।
अनि यहाँनिर सुँगुरको मासु पकाउनु हुँदैछ। सुँगुर चाहिँ फेमस है। आमामामा, यहाँनिर फेरि आउनु पर्यो नि। अब चाहिँ सकिन आँटेको। धमाधम कुखुरा काट्नु हौ देवरजी। आची तर कस्तो हजुर बिजी बोल्नै नभ्याउने अरे बिजी।
पुरै भाउजूलाई इग्नोरै हानिदिएको नि।
त्यही त हो नि। कति वर्षको भाले अरे ऊ त्यो?
5 वर्षको अरे।
5 वर्षको भाले अरे हो। अघि पनि देखाएको तर कति वर्षको थाहा नै भएन। 4 वर्षको, कोहीले 5 वर्ष भन्छ, कोही 4,
4 वर्ष पनि भन्छ, हुन चाहिँ कुन हो?
खै कति वर्षको हो, 4 वर्षको कि 5 वर्षको हो कि? बोल्नु नभ्याउने अरे। भोलि चाहिँ भ्याउनुहुन्छ होला होइन? आमामा। यता चाहिँ सकेकै छैन बिचरा, के गर्नु। आन्द्रा बनाउँदा त नि चर्कै छ, खानेलाई त मिठै हुन्छ। आँसु सक्नुभयो?
घोडे कुखुरा।
ए सुँगुर काटेकोमा एक चरण देखाउनु पर्यो अनि। आमामामा,
ल बङ्गुरको मासुको लु भाँचिनु।
सुँगुरको मासु चाहिँ म यहाँ भिडियो बनाउँदै आउँदैछु। ए तिनटै होला होइन?
तिनवटा
तिनटै सुँगुरको
175 केजी।
175 केजी। भोलि सबै चल्छ होला, सबै खाइसक्छ होला।
अनि मान्छे पनि त अब त्यत्रो
कस्तो टेढो आँखाले हेर्नुभएको हौ।
घामले हो, घाम आँखामा परेर चाहिँ हो के।
को नि त नि अब रिसाले हेरेको कि खुसीले हो कि घामले नै हो थाहा भएन। बडीगार्डहरू छेउछेउमा दौड रहेछ। यहाँ चाहिँ धमाधम छ
यहाँ चाहिँ घाम डाइरेक्ट यसपालि पछि गर्मी भयो है,
सुँगुरको मासु काट्नु। गर्मी पलायो।
पसिनै पसिना भएर उयो भएको छ।
यतिखेरसम्म त ठिकै पो। अब योभन्दा उता
पहिला पहिला त चैतसम्म ठिकै हुन्थ्यो नि त,
कार्य गर्नु चर्को छ यहाँदेखि उता चाहिँ अब।
फागुनसम्म। त्यहाँबाट त कहाँ अब साह्रो परिहाल्छ। त्यहाँबाट बनाइहाल्छ। त्यो सबै खानेकुरा पनि बिग्रिन्छ उतातिर गर्मीले त्यस्तै।
अहिलेसम्म त ठिकै छ काका,
धमाधम छ।
अहिलेसम्म ठिक छ।
अब एक हप्ता पछाडिबाट चाहिँ साह्रो हुन्छ।
ठ्याक्क पित्त निकालेर मिलन।
गर्मी भएर चिसो खाँदैछौँ है साथीहरू, लसुन केलाउँदा केलाउँदा।
चिसो र तातो गाइस, भोक लाग्यो।
त्यही भएर खाइयो मिरिन्डा। यता अदुवा केलाउने पार्टीहरू पनि छ।
यहाँ
मैले थोरै खाने।
बोजू पनि खानुहुने होला चिसो? चिसो खानुहुने नखानुहुने?
के हो तपाईँले त घाँसै लाउनु दिएन। बिचरा सबैलाई बाँड्दा बाँड्दै सिद्धिसक्यो अनि तपाईँ थप्नु न।
अब आउँदैछ नि त फेरि।
यो मसला उता दिन्छु अन्जु दिदीलाई, मसला भएको मसला खोजेको खोजेको छ क्या।
भयो, हातमा थाप्दै खाँदैछौँ है हामी चाहिँ।
छ मसला अलिकति भन्नु।
खै हौ तलतिरको ग्याङहरूलाई त भएन त, तल बस्नेहरूलाई त सुक्खा भयो त। ओइ साथी चिसो पनि सकायो हौ, ल्याइदिनु नि। छ्या
एउटा मात्रै लिएर आउँछ नि त, लिएर आउनेले पनि
हौ, हामी खाँदा अगाउनु त फेरि फाइदा हुन्छ है बेघरलाई।
एउटा एउटा आँखामा
यहाँनिर भान्जीले ल्याउँदैछ आरुले।
हौ यहाँ बोलाउँछ आँखालाई।
हामी यहाँनिर हात देखाइदिनु त, लसुन केलाएर
यो अर्ग्यानिक हात हो नि गाइस, फेरि गाउँले
यस्तो छ, हातमा धोइकन खाइँदैछ।
भोक लागेको अवस्थामा मेरो चिज मैले त्यहाँ पक्राएको। शुद्ध नेपाली चाउचाउ यो चाहिँ होइन, नेपालमा एकदम पाइने चाहिँ यो चाहिँ हो।
रम्पम। अनि यो अहिले चाहिँ यसो अलिअलि हो, उतानिर पाक्दैछ नि दह्रो। 3टा सुँगुर अनि 50वटा कुखुरा बाँकी नै छ त हौ, खानु चिन्ता नगर्नु न।
बाँकी छ खसी बोका पनि छ हौ गाई।
ए
झऱ्यो क्या।
आज देवरको बिहेमा मुखै नदेखिन आधी बेला जान आँट्यो मेरो त।
झन्डै ढल्यो भन्नु न।
अलिकति त मेकअप बिना पनि भिडियो गर्नु पऱ्यो नि त, अब झिङ्गा पो आउँछ त हौ।
आठवटा सुँगुर अरे।
ए म त नुहाउनु पऱ्यो भने तेल लगाइराखेको छु, अब गएर नुहाउनु पर्ने छ। आउनु हुँदैछ दिदीहरू अझै।
उहाँ थियो त लेमन जुस, म त्यहाँ पछाडि छैन।
सोनु र चौचौ यहाँनिर पुरा मलेर जाँदैछ हाम्रो।
मैले चाहिँ फेरि चाउचाउको घरमा माग्नु नि हो अरे।
मिठो पो हुन्छ त, चिसोसँग मिठो भइरहेछ। यहाँ हामी चाहिँ खाँदैछौँ। यहाँ लु खाना खानु तयारी हुँदैछ। हेर न फेरि रुको यहाँ फुल्चुङे।
थप्नु नि आउनु है आफै।
ल यहाँनिर मासु एक रास है, एक पन्ती, यता दाल,
मासु कहाँ खाने नानी?
त्यता खाना,
होइन कहाँ हरायो थप्ने? ए मिल्दैन यहाँ आऊ आऊ तिमी अचार हाल्थ्यौ त्यो।
यहाँनिर सबैजना खानुको लागि। यता केटाकेटीहरू ल हिँड, ऊ यता हिँड यता लु फुलचुङ्गेले पो यहाँनिर खाना खाने टाइम भयो हाम्रो चाहिँ बिहानको। अब सबैजना आइसक्नु भएको छ।
फेरि देखाइदिनु कुमार दाजु भनेर।
ल यहाँ कुमार अनि के चिन्दैन, चिनिहाल्छ नि कुमार दाजु भन्दै अरे। सबैजना काम गर्नेहरू भोकले नि बिचरा पालो पाएन त हौ।
त्यो खाने टाइम चाहिँ 12 बज्यो कि।
त्यही त नि, बलियो भइसक्नु भयो। अनि यहाँ थप्नु भ्याउने गरी भयो त अनि। आमामामा खाना खानु धमाधम छ यता। ओइ सेती
एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना 10जना।
के गर्नेतिर? ए रुनेतिर, अब रुनेतिर होइन, आफू पनि पो खानेतिर चाहिँ लाग्ने हो। ए फुलचुङ्गे यता खाने, ए रुने एरिया अरे यता। यसले खाँदैन, खेलाउनु मात्रै खोजेको होला नि। तयारी हुँदैछ है दह्रो भोलिको लागि। यहाँ यो चाहिँ अगाडि निस्किने बाटो हो। यता पुरा डेकोरेसन गर्दैछ। बेहुला बेहुली बस्ने ठाउँ चाहिँ यता रहेछ। वाउ, भोलिको लागि पुरै तयारी छ। टिका लाउने ठाउँ चाहिँ यता रहेछ, बनाउनु हुँदैछ।
कस्तो राम्रो राम्रो फुलहरू हेर्नु। भोलिको तयारी दह्रै हुँदैछ साथीहरू। अब हाम्रो पालो होला खाना खाने। भोलिको तयारी। ल अब चाहिँ हाम्रो पाला है खाना खानुको लागि चाहिँ। यहाँ चाहिँ कुखुराको मासु। अब यहाँ लेडिज पार्टीहरू खानु सुरु। अब खाना खाएर चाहिँ घर एकछिन जानुपर्ने हुन्छ। 12 बजिसकेको छ, नुहाउनु पर्ने। यहाँनिर म त बिजोग भइसक्यो, सबै बिजोग छ यहाँनिर। ए त्यो त थोरै पो भयो भने। लेडिज पार्टीहरूको यहाँ जाँदैछ धमाधम। अब यता पनि हुनुहुन्छ। यहाँ छ मेरो भाग। ल बोलाउँदैन। ल साथीहरू, अब पहिले खाने हो खाना। ल साथीहरू, फेरि पनि म चाहिँ बेघरमा हिँड्दैछु सघाउनुको लागि। लगभग अब काम सकिन आँट्यो होला। घरमा लुगाहरू धुनु ओर्नु नुहाउनु त्यत्तिकै थियो। फुलजुङलाई नुहाइदिनै बाँकी थियो। अनि त्यही भएर चाहिँ फेरि खाना खाएर आएपछि चाहिँ नुहाइधुवाइ गरेर फेरि हिँडेको बेघरतिर। बे चाहिँ यहाँनिर हो नि त नजिकै। अनि ल साथीहरू, अब हजुरहरूलाई म फेरि एकछिनमा देखाउँछु। यहाँ हाम्रो काम खुल्यो फेरि। गाजर मुला बोडी नङ यहाँ छुनै भएको छैन। थाली गयो क्या हो। यो चाहिँ कुखुराको कर्ची मर्ची पाक्दैछ। कुखुराको के अरे यो?
गाई यो चाहिँ हाम्रो।
ए तेरो राम्रो बोल्नु न। कुखुराको पाक्दा।
को हो त चिन्दैन नि।
अँ म देखाउँदिनँ होला। मान्छे नदेखाउनु अरे। के देखाउनु त। अनि अब फेरि यहाँ एक झमक काम गर्नुपर्ने हुन्छ।
तात्तिँदैन त।
पर त खसी काट्दैछ, अब खसीको अहिले एकछिनमा देखाउनु पर्यो।
ल है, यहाँ चाहिँ मेरो दोस्तीको भिडियो बनाइदिँदैछु। यहाँ पुरा हाम्रो चाहिँ काम चल्दैछ देवर बाबुको बिहेको लागि।
भात पकाऊ, दाल पकाऊ।
म त बिहानै पकाएकोले
आफूहरू पकाएर खाऊ न आफूलाई। नानी
यस्तो।
फ्यालिदिनुपर्छ।
2 महिना स्याहारो होइन, भरे बाउले बाइक रोकिरहेको छ आफूलाई पकाउनु पर्छ।
यो कर्ची हामी चाहिँ यहाँनिर खसी बनाउनेहरूलाई चिसो लगेर जाँदैछौँ। अघि सुँगुर र कुखुरा बनायो, अनि अब चाहिँ खसी दुइटा होइन, दुइटा खसी बनाउनु हुँदैछ। एउटा छोराको बे बब्बालै हुन्छ है भोलि। भोलिको भिडियो नछुटाइ हेर्नु होला। खानु हुँदैन। ए यहाँ दुइटा।
सलाक्क भयो। चारवटा सुँगुर दुईटा खसीले।
हैरान नि।
एउटा माथि लगेन त।
त्यो पनि बनाइसक्यो।
कहाँ?
यहीँदेखि लग्यो त नि।
घडी चरा पनि बनाइसक्यो।
खै आसेङ लु।
त्यो नखाने।
ए यो नखाने? लु हिँड्नु न हौ, अहिले थपिदिनु।
कामला कामला सबै राखेर।
यहाँ चाहिँ सुँगुरको मासु पुरा खार्नु हुँदैछ। कुखुरा चाहिँ खारेको छैन, कुखुरा चाहिँ खारेको छैन, खारेको। यो चाहिँ सुँगुर मात्रै रहेछ, दुईतिरै खार्नु हुँदैछ बिचरा। काम गर्नेलाई नि हैरान छ।
नै हो त्यहाँ पर पनि। भोलि छिटो हुन्छ भनेर खार्दैछ आज नै। यता बनाउँदैछ। यता छ यो चाहिँ के खसीको अन्डा बुढी होइन?
हजुर।
आन्टी र काकीले खसीको अन्डा बुढी बनाउनु हुँदैछ। हामी यहाँ चिसो बाँड्दैछौँ। यता अर्को चाहिँ काट्नु हुँदैछ, उता एउटा बनाउनु हुँदैछ। ठिकैको छ। यता त सुँगुरै पो हो अझै।
उताको खसी।
ए, यता चाहिँ सुँगुर, यता चाहिँ रहेछ खसी।
लु भान्जी, खसी यहाँ। खसी ढाल्यो, खसी।
खसी ढाल्यो।
खसी चनाइँदैछ, खसी। ल।
खसी, सुँगुर, कुखुरा बनाएर हत्तु नै भइसकिसक्यो। एउटा खसी चाहिँ काट्नु हुँदैछ, एउटा माथि बनाउँदैछ। अनि हामीले चाहिँ चिसो ल्याइदिएर आएको।
सुक्दैन यो, फरिँदैन। ठिकै होला। ऊ त्यत्रो ठिक हुन्छ दाजु?
हुन्छ, हुन्छ।
पिस।
त्यत्रो ठिक छ? ठिक छ यो त।
पिस बनाऊ।
महँगो, महँगोको फेरि।
यो खार्ने होइन आखिरी, यो त गेरेबेरी पो हो।
यता चाहिँ सुँगुर सानो सानो पिस बनाउनु हुँदैछ।
उछिटिन्छ होला, खाइहाल्नु न बरु।
खाइदियो।
यता चाहिँ खसी काट्नु हुँदैछ धमा। यहाँनिर जोग्दा नि हुन्छ होला हौ, हामी कति चलेको होइन त?
यो 21 किलोको हो।
21।
21 किलोको खसी। राम राम। अर्को चाहिँ कति किलो हो? बिहानदेखिको काटकुट सकेको छैन। काट्ने काट्दैछ, आन्द्रा बनाउने बाँड्दै, हामी छोरी मान्छेको फाल्टै काम। यता तार्दैछ। लु, यहाँनिर चाहिँ डेकोरेसन गरिसकेछ। यो चाहिँ भोलि बेहुला बेहुली बस्ने ठाउँ हो। दामी भएछ, दामी दामी। बेहुला बेहुली बस्ने ठाउँ चाहिँ रेडी भइसकेको रहेछ साथीहरू। तर यहाँनिर बिचरा भाइ बिमारी हुनुहुँदो रहेछ नि त, अनि अघि मेडिकल लानुभयो। अब भोलि नि सन्चो हुनुहुन्छ कि हुँदैन बिचरा, हिजोदेखिको साह्रो रहेछ बिमारी।
के बनाउँदै हुनुहुन्छ?
भ्लग बनाएको।
हेलो।
हेलो गाइज भन।
Hello guys.
अनि
हेलो।
हामी चाहिँ अब काटकुट सबै सकिसकेको नि त, अनि अब खाना बनाउनु हुँदैछ अरूले। अब खाना खाएपछि चाहिँ आजको भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। देवरजी आउनुभयो। पछि पछि बिहे गर्नेहरूको यस्तो राम्रो सजाउनु पाइन्छ। हामी अगाडि अगाडि एउटा कुर्सीमा मात्र यतिखेर बिहे गर्नु पाउँदा चाहिँ यसरी सजाउनु पाइन्थ्यो होला, के गर्नु।
चाँदीकोमा बस्या हुन्छ।
ल साथीहरू, अब फेरि लागेँ यतातिरै। ऊ फुलचुङ्गे केटोहरू फेरि सबैजना काम सकेर बसिराख्नु भएको छ अहिले चाहिँ। यहाँदेखिको टक्क आउने हो। भोलि चाहिँ फेरि गीत बजेर भिडियो बनाउनु पाइँदैन होला, आज चाहिँ सुनसान छ, त्यही भएर मैले भिडियो बनाएको। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। आज चाहिँ अचानक त्यहाँनिर अब बेलुकाको खानाहरू खाएको टक्क भिडियो गरौँ भनेको त हावा हुन्डरी आएर त भागा भाग भयो सबैजना। अनि हामी पनि त्यहाँनिर हतार हतार गरेर घर आएको, बत्ती सत्ती छैन। यहाँनिर टर्च हेरेर यहाँनिर पुरा भिडियो इन्ड गर्नु बाँकी थियो नि त। त्यहाँबाट अनि यहाँ छोराले टर्च देखाइदिँदैछ, भिडियो इन्ड गर्नु आँटेको। ल साथीहरू, अब भोलिको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला भन्न चाहन्छु। भोलि अनि बिहेको चाहिँ पुरा तयारी हो नि त हाम्रोतिर चाहिँ। अघिल्लो दिन अब सगाई पगाई हुन्छ, भोलि बिहेको दिन झन् भन्नै पर्दैन। अनि सो यति भन्दै मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मैले हजुरहरूलाई अघि बिहान पनि भनिसकेँ। अनि आजको भ्लग चाहिँ अब एक्कासी अब नबनाउने, भोलि फेरि सघाउनु जानुपर्छ त बिहानै, अनि भ्याउँदैन भनेर। अनि फेरि सबैले अनि अब भ्लग बनाउनु पऱ्यो भन्नु, अब भन्ने कुरा भयो। त्यही भएर चाहिँ मैले मुखै नधोइकन बिहान चाहिँ भ्लग स्टार्ट गरेको। ल साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।